बस्नु मानेजी, एउटा उसमा बस्नुपर्छ। बस्नुहोस् मानेजी, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। यो कार्यक्रमलाई अगाडि बढाएँ। मैले जनता समाजवादी पार्टी संसदीय दलको पत्रबाट विशेष समयको माग भएको छ। उक्त समय बोल्न माननीय निर्मला लिम्बूलाई म समय दिन्छु। समय 10 मिनट। बस्नु मानेजी, एउटा उसमा बस्नुपर्छ। बस्नुहोस् मानेजी, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। यो संशोधन हाल्न रोकेको छैन मानेजी, यहाँले संशोधनै ल्याउनु भएन, यहाँले संशोधनै ल्याउनु भएन। नल्याएपछि सभामुखले संशोधन ल्याऊ भन्नु पर्दैन। हाम्रो प्रदेश सभा नियमावलीमा संशोधन ल्याउने स्पष्ट छ, यहाँले ल्याउनु भएन।
8 वर्ष अगाडिसम्म त कुन ऐन टेकेर संशोधनको समय आयो?
आजका दिनसम्म कुनै पनि विषयमा यो ढङ्गको हामीले असहमति प्रतिवाद गर्नु परेको थिएन। आज पनि के भने त्यसलाई संशोधनको समय माग होइन, कम्तीमा पनि बहुमतले मात्रै पारित गरिएको भन्ने कुरा घोषणा गर्नुको लागि पनि हिजो हामीले के भने पास सर्वसम्मतिले भयो भन्दा भन्दै हामीले अब्जेक्सन गरेको, सजिलो उपायहरू सिकाउँदा पनि नगरिसकेपछि यो त तरिकै भएन नि।
सभामुख हो, सभामुख हो। होइन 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 मानजी, यो सचिवजीले गरेको कुराले होइन, सभामुखले यो निर्णय गर्ने। यो कार्यव्यवस्थामा राखेर कार्यव्यवस्था सुन्नु न, कार्यव्यवस्थाको मान्यजीहरू ठन्डा भएर कुरा गरौँ। सभा हामी सबैले चलाउने हो। कार्यव्यवस्था परमार समितिमा 1 2 के अरे 11 10 11 12 छलफल गर्ने भन्ने राखेर अनि यो हामीले चाहिँ प्रदेश सभा नियमावली पल्टाएकै पनि हो। अब मान्यजीहरूले आफै पनि तपाईँको संशोधनको समय कहिले हो के हो भनेर सचिवालयमा सम्पर्क गरे भए नराम्रो हुने थिएन। हामीले के सोच्यौँ भने अब आफै चाहिँ उहाँहरूले संशोधन राख्नुहुन्छ भन्ने ठान्यौँ।